ठाउँमा विकास भयो भन्नुहोस् स्पष्ट ढङ्गले।
हामीले चाहिँ तपाईँको बाटाघाटा पुल पलेसा हिजो गौरेटो पनि हिँड्न नसक्ने अवस्थामा आज पिच गरेका छन् हाम्रो पालामा। आज अहिले पनि बजेट राम्रो अथाह रूपमा 1 करोड 2 करोड 5 करोड
हेलमुमा त्यस्तो छ, इन्द्रावतीमा त्यस्तो छ, विकास भएको छैन, खाडल छ बाटोघाटो, पहिरो लडे लडे छ, मेलम्चीको पुल बनाउन सकेको छैन, ठुला कुरा गर्नुहुन्छ।
प्रकृतिको रूपमा प्रकृतिले दिने कुरासँग त कसैले पनि सक्दैन। हेर्नुहोस् होइन, हामीले प्रकृतिसँग लड्ने, प्रकृतिले भत्काइदिने कुरा र हामी प्रकृतिभन्दा बलियो भनेर हामीले माओवादीलाई स्थापित गर्न खोजे पनि होइन। अर्काको सरकारमा अर्काले छानबिन गरेर प्रमाणित गर्छ भने त्यहाँबाट प्रमाणित भयो भने जेल जाने कुरामा हाम्रो कुनै दुई मत छैन। जोसुकैले जो कसैले चाहिँ बदमासी गरेको छ भने पनि त्यो जेल जान्छ। तर
होइन, माओवादी सरकारमा हुँदा कसलाई जेलमा हाले भन्दैन पर्यो तपाईँ।
स्वयं आफै चाहिँ तपाईँको चाहिँ सुदन किराँतीले खण्डन गरिसकेका छन्। संसदको टेबलमा बसेर चाहिँ जुन खालको चाहिँ खण्डन गरिसकेपछि अहिले फोटो टाँसेर जुन खालको प्रचार प्रसार गरिएको छ, मलाई लाग्दैन उनले त्यहाँनिर बदमासी गरेका छन्, बेइमानी गरेका छन्। हामी विश्वस्त छौँ, तर पनि छानबिन गर्दाखेरि उनमा प्रमाणित भएछन् भने हामी त जनतामा छौँ नि। हाम्रो आफ्नै मेची महाकाली अभियान चलिरहेछ। हुलाकी राजमार्गमा लाखौँ करोडौँ जनतासँग हामी अन्तरङ्ग छलफल गरेका छौँ, उनीहरूको दुःखसँग बुझेर हिँडेका छौँ, शहीद परिवारलाई भेटेर हिँडेका छौँ। कहाँनिर बाटो विकास के भएको छ, कहाँ भ्रष्टाचार भएको छ, कहाँ के भएको छ भनेर हामी आफै अध्यक्ष कुमार प्रचण्ड आफै सहभागी भएर चाहिँ त्यहाँनिर सोध्दै बुझ्दै हिँड्नु भएको छ। उतापट्टि मध्य पहाडी लोकमार्गको कार्यक्रम नुवाकोटमा गएर अड्किएको छ, अब फेरि निरन्तर अगाडि बढिरहन्छ। हामी अभियानमै छौँ, राम्रोसँग काम गरिदिनुहोस्, लैजानुहोस् भनेका छौँ त हामीले। किन ढाल्न पर्यो? आफू राम्रो काम नगर्ने अनि
होइन, यसै गरी अगाडि बढ्यो त राम्रै हो, भोलि सत्तामा आयो भने फेरि बिर्स्यो भने के हो भन्ने त्यहाँ अलिकति जनताहरू अलमल परेछ।
होइन। सत्ता भनेको यस्तो चिज हो, सत्ता निरपेक्ष हुँदैन। सत्तामा काम गर्ने मान्छेहरूलाई सत्ता पुर्याउने हो। यस्तै खालको ब्रह्म लुट मचाउने। आज हेर्नुहोस् कति अर्ब ऋण लाग्यो, तपाईँलाई थाहा छ?
सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम। यति बेला माओवादी केन्द्रका युवा नेता जी पी धितालजी हुनुहुन्छ। आदरणीय सर नमस्कार। हजुर, के छ पछिल्लो समयमा सरकार ढाल्नको लागि रातारात प्रचण्ड शेरबहादुर देउवालाई भेट्न गयो नि?
नमस्ते। अब नेतृत्वमा भइसकेपछि सबै खालका राजनीतिक दललाई सन्तुलन मिलाएर लिएर जानुपर्ने एउटा जिम्मेवार पार्टीको नेता हुनुको नाताले भेटघाटै नगर्ने भन्ने त त्यस्तो हुँदैन। जुन कि अब अस्ति भर्खर देखाएको मान्छेहरूले बाहिर हो हल्ला गरे, बाहिर चाहिँ तपाईँको हिजो चाहिँ संसदीय अब अग्नि सापकोटासँग चाहिँ लिएर गएर संसद चाहिँ अब गृहमन्त्रीको राजीनामा साटे, टिआरसँग के अरे टिआरसीसँग कुलमान साटे भनेर हल्ला फिजाउनेहरूको स्याल हुइयाँ भन्दा बाँकी केही पनि होइन। जानुपर्छ, भेट्नुपर्छ। सबै खालको जिम्मेवार पार्टीका सात राजनीतिक दलका अहिलेका शीर्ष नेता नेपाली काङ्ग्रेसका चाहिँ शेरबहादुर देउवा छन्। विभिन्न संसदमा विभिन्न खालका बन्न लागेका कानुनहरू विधेयकहरू चाहिँ तपाईँको त्यहाँ छन्, छलफल गर्नुपर्ने कुराहरू। अनि प्रचण्ड जहाँ भेट्न जान्छ सरकार ढाल्न मात्रै गयो होइन, अनावश्यक रूपमा चाहिँ तपाईँको सरकार
होइन, तपाईँले स्पष्ट भन्नु, पूर्व सांस्कृतिक पर्यटन मन्त्री सुदन किराँती अब जेल जाँदैछन्, अब जेल नहाल्नु है हाम्रो मान्छे भन्न गएको भन्नु न, तपाईँहरू किन उल्टो कुरा गर्नुहुन्छ?
यो तथ्यसँग यी समाचारसँग हामी के अरे चाहिँ सकारात्मक हुन सक्दैनौँ।
होइन, पशुपतिमा सब चलाउने गृह विद्युत मिसिन खरिद गर्दाखेरि, भारतबाट खरिद गर्दाखेरि भ्रष्टाचार गरे भन्ने कुरा छ नि अख्तियारले भट्टाभट्टी।
किनभने
अब उहाँहरूलाई मुद्दा दर्ता भइसक्यो, अब 10 करोड पनि हिनामिना गरेको भन्ने आरोप छ। पशुपति विकास कोषका सम्पूर्ण कर्मचारी पदाधिकारी 14 जनालाई पनि अख्तियारले मुद्दा हालिसक्यो। अब सुदन किराँती पनि जेल जाने भए, हाम्रा ती नेता हुन्, ल है हजुर तपाईँको गृहमन्त्री हुनुहुन्छ, तपाईँको नेता गृहमन्त्री हुनुहुन्छ भनेर केही सुटुक्क भन्न गएका हुन् कि भन्ने कुरा जनताले पनि तर्क गरेका छन्, विचार राखेका छन्। तपाईँले स्पष्ट भनिदिनु पर्यो।
यो तथ्यमा तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने नेकपा माओवादी पार्टी त्यस्तो पार्टी हो जहाँ जसले जतिसुकै सुशासनको रूपमा भ्रष्टाचार गरेको रहेछ भने पनि आफ्ना नेता कार्यकर्ताहरूलाई जोगाउनुपर्छ भन्नलाई चाहिँ नजानी र आफै सरकारमा हुँदा त जोगाएन भने अर्काको सरकारमा अर्काले छानबिन गरेर प्रमाणित गर्छ भने त्यहाँबाट प्रमाणित भयो भने जेल जाने कुरामा हाम्रो कुनै दुई मत छैन। जोसुकैले जो कसैले चाहिँ बदमासी गरेको छ भने पनि त्यो जेल जान्छ। तर
होइन, माओवादी सरकारमा हुँदा कसलाई जेलमा हाले भन्दैन पर्यो तपाईँ।
स्वयं आफै चाहिँ तपाईँको चाहिँ सुदन किराँतीले खण्डन गरिसकेका छन्। संसदको टेबलमा बसेर चाहिँ जुन खालको चाहिँ खण्डन गरिसकेपछि अहिले फोटो टाँसेर जुन खालको प्रचार प्रसार गरिएको छ, मलाई लाग्दैन उनले त्यहाँनिर बदमासी गरेका छन्, बेइमानी गरेका छन्। हामी विश्वस्त छौँ, तर पनि छानबिन गर्दाखेरि उनमा प्रमाणित भएछन् भने जेल जाने कुरामा त हामीलाई दुई नाते छैन। हामीले पाला हाम्रा पाला त भए त ऊ के अरे चाहिँ सुन तस्करीको रूपमा हाम्रा कृष्णबहादुर महरा जस्ता उपाध्यक्ष मान्छेहरूभित्र गए, उनका छोराहरू आज जेलमा छन्। बादलका
होइन, तपाईँहरू पालामा 33 किलो सुन पनि गायब भएको भन्ने हल्ला छ नि त बजारतिर।
खोजेको चाहिँ हामीले हो, कता
150 किलो सुन गायब भयो।
गायब त अरूको पालामा भयो, हामीले त खोजेर सुरुवात आधा एयरपोर्ट तपाईँको चाहिँ दीपक मल्होत्राले आधा एयरपोर्ट कब्जा गरेर तपाईँको चाहिँ सिङ्गो त्यो कतिचोटि ल्यायो कतिचोटि लयो भन्ने कुराको त हामीले उजागर चाहिँ गरिदिएको हो। कताको गायब हुनु होइन, हामीले त कतिको आयो, कहाँ आयो, कसरी आयो, किन आयो भनेर तलैसम्मको जरा किलासम्म गएर चाहिँ तपाईँको खोतल्दाखेरि दीपक मल्होत्राले आधा एयरपोर्ट चाहिँ तपाईँको चाहिँ छुट्टै खालको चाहिँ आउने जाने कुनै जानकारी नै नहुने गरेर चाहिँ तपाईँको त्यसरी आउँदो रहेछ, त्यसरी जाँदो रहेछ भनेर हामीले ठुल्ठुला फाइलहरू खोल्ने आँट र हिम्मत गर्ने पार्टी हो हामी त। कताको गायब पार्नु, किन गायब पार्नु होइन। त्यस कारणले हाम्रो कुनै इच्छा छैन त्यो कुनै यो सुशासनभन्दा बाहिरपट्टि गएर नेपाली जनतालाई सामाजिक न्याय दिनुपर्छ, सामाजिक विभेदको अन्त्य गर्नुपर्छ होइन, सुशासन दिनपर्छ, जनतालाई राम्रो खालको सेवा दिनुपर्छ, डेलिभरी दिनुपर्छ, कानुन बनेका कानुन कार्यान्वयन गर्नुपर्छ भनेर इमान्दारीपूर्वक तरिकाले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकलाई कार्यान्वयन गर्नलाई बन्ने कानुनहरूलाई कार्यान्वयन गरेर जनतालाई डेलिभरी दिनुपर्छ। यदि हामीभित्र पनि करप्सन गरेका कोही त्यस्ता नेता कार्यकर्ता रहेछन् भने तिनलाई पनि कारवाही गर्नुपर्छ भनेर यहाँसम्म
होइन, सरकारमा उन्जेल तपाईँको डेलिभरीको कुरा नगर्ने, सरकारमा उन्जेल आम नागरिकको भाषा, आम नागरिकको दुःख नबुझ्ने, सरकार बाहिर रहेर चाहिँ अहिले खोक्रो नारा लगाएर चाहिँ यो भ्रम तुल्याउन मिल्छ। माओवादी केन्द्रले गर्नु चाहिँ के हो?
त्यो हुँदै होइन। किन होइन भने हामीले यहाँसम्म भयो कि प्रचण्ड समेत कुनै पनि घटनाक्रममा छानबिन गर्दै जाँदा त्यो मानव तस्करमा भुटानी नागरिकलाई के अरे चाहिँ नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा चाहिँ निर्यात गर्ने सवालमा खोजी गर्दै जाँदा जसरी अरू नेताहरू अरू पार्टीका शीर्षस्थ नेतृत्वहरूबाट जसरी पुग्यो, त्यसै गरी यदि प्रचण्डमाथि, प्रचण्ड जब हाम्रो शीर्षस्थ नेतृत्व प्रचण्ड हो भने प्रचण्ड माथिसम्म पनि तिमीहरूले कतै छानबिन गरे, कतै भेटायो, संलग्न भएको प्रचण्डले कतै भेटायो भने प्रचण्डलाई पनि नछोड भनेर भन्न सक्ने बहादुर प्रधानमन्त्री भएको पार्टी हो हाम्रो नेकपा माओवादी केन्द्र। आफैमा जसले जति आरोप लगाएर टसाइदिनलाई त पाइयो, किन खेती नै धन्नै त्यही लिएर बोकेर हिँड्नेहरूलाई त्यो किन टसाए, किन फोटो राखेर प्रचार गरे भन्ने उनीहरूका आफ्ना कुरा होला, उनीहरूलाई सोध्नु होला होइन। उनीहरूको धन्दा चलाउनलाई गरे होला उनीहरूले। अब हामी जस्तै अरू पनि चाहिँ सबै उस्तै हो भन्ने एउटा भाष्य तयार गर्ने पार्टी छ नि त एउटा, सबै तिनटै दल उस्तै हो। हिजो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, भ्रष्टलाई चाहिँ झन्डै 11,000 भन्दा बढी मान्छे लगेर जेल हालेर चाहिँ तपाईँको चाहिँ ठुला ठुला प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री, बालवाला सचिव लगायतका चाहिँ तपाईँको 11,000 भन्दा बढी मान्छे लिएर गएर कारवाही गर्ने पार्टी र ती 11,000लाई कारवाही गर, अब थप बाँकी नेता कार्यकर्ता सबै लिएर गएर जेल हाल्ने भयो। त्यस कारणले यो पार्टी, यो सरकारै ढाल्न पर्ने भयो। यदि यो सरकार नढाल्ने हो भने कम्तीमा हाम्रा नेता कार्यकर्ता नजोगिने भए भन्ने सवालमा रातारात लिएर आएर सरकार बनाउने, त्यो सरकार ती भ्रष्टाचारीलाई बचाउने पार्टी र हामी यो सुशासन, शून्य सुशासनको सहनशीलताको हिसाबमा जानुपर्छ भन्ने पार्टी एउटै हो भन्ने एउटा भाष्य तयार गर्ने जुन खालको एउटा परिपाटी बनाएको छ, त्यो हामी बिल्कुल हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि धेरै ठाउँ सार्वजनिक गरिसक्नु भएको छ। हामी पनि भन्दै आएका छौँ, हामी उस्तै उस्तै होइनौँ, छैनौँ। हिजो परम्परावादी रूपमा चाहिँ तपाईँको यो गणतन्त्रै ठिक छैन, चाहिँदैन भन्ने र हामी गणतन्त्र चाहिन्छ भन्नेहरू, यो संविधान बन्न पर्दैन भन्ने र हामी बनाउनुपर्छ भन्नेहरू, जनताको अधिकार दिलाउनुपर्छ भन्ने र हामी दिलाउनु, उनीहरू दिलाउनु हुँदैन भन्ने र हामी दिलाउनुपर्छ भन्नेहरू, जाति क्षेत्र वर्ग लिङ्गको उत्पीडनको अन्त्य गर्ने खालको संविधान यो संविधानमा लेखाउनुपर्छ भनेर हामी सङ्घर्ष गरेर रगतसँग बलिवेदीमा बलिदान दिएर आउने पार्टी र अनि त्यहाँबाट चाहिँ यो यसै गरी टालटुले तरिकाले हिजो परम्परावादी रूपमा हिजो खाइयो, आज पनि लुटेर खानुपर्छ भनेर कति 753वटा पालिकामा बहुमतवटा चाहिँ तपाईँको पार्टीहरू चाहिँ नगरपालिका पालिका सरकार चलाउनेहरूको आज हविगत देखिया छ नि त। त्यस कारणले उस्तै हो त, एउटै हो त पार्टी, उस्तै उस्तै हो होइन, बिल्कुल होइन। यो कुरा खण्डन गर्न चाहन्छु तपाईँको एचटिसी मिडिया मार्फत पनि।
के हो त? स्पष्ट भन्दै पर्यो, तपाईँहरू जिब्रो चोबाएर कुरा गर्नु भएन क्या जिपीजी।
हामीले कुनै ठाउँमा जिब्रो चपाएका छैनौँ। हाम्रो नीति दस्तावेज बोल्छ, हाम्रो कार्यक्रम बोल्छ, हाम्रो रणनीति बोल्छ, हाम्रो कार्यनीति बोल्छ। यसमा कुनै जिब्रो चपाउनु पर्ने जुन जरुरत छैन। जबकि कुनै ढाँटेर आएको होइन नि त। हामी त राजा महाराजाहरूको हिजो एकात्मक राज्य व्यवस्थालाई अन्त्य गर्नलाई सङ्घर्ष गरेर आएको पार्टीले यहाँ जनतादेखि अब लुकाएर छिपाएर गर्नुपर्छ भन्ने छैन। जब जब हामीले अवसर पायौँ, अवसर पाएको बेलामा हामीले गरेका छौँ। पहिलोचोटि अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गर्दै गर्दा 11वटा निर्णय गर्नुभएको थियो प्रचण्डले। त्यो 11वटा निर्णयहरूलाई चाहिँ तपाईँको चाहिँ सुदूर भविष्यसम्म असर पर्ने गरेर चाहिँ यदि कार्यान्वयन भयो भने यो जनतामय हुन्छ होइन, प्रचण्डमय हुन्छ, नेपाल अरूको राजनीति भविष्य सकिन्छ भनेर जुन खालको डरले माधव कुमार नेपालको चाहिँ त्योभन्दा पछाडि प्रचण्डले 9 महिना कार्यकाल 64 सालमा 9 महिने कार्यकालभन्दा पछाडि राजीनामा दिइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको माधव नेपाल आएपछि 11वटा निर्णय कार्यान्वयन गरेर चाहिँ त्यसलाई अन्त्य गरे होइन, उल्ट्याएको होइन। यदि नराम्रो थियो भने किन उल्ट्याएको त? त्यो राम्रो भएर न उल्ट्यायो उनीहरूले। उनीहरूले जस लिन सकेनन्, उनीहरूको थिएन, प्रचण्डले ल्याएर निर्णय गराए। त्यो निर्णय रहन्जेल त जनतामा अहिले संविधानमा माओवादी देखिएको जस्तै आज महिलामा संविधान देखियो भने महिलाको पाना पल्टाए माओवादी देखिन्छ, मजदुरको संविधान पल्टाए माओवादी देखिन्छ, दलितको संविधान पल्टाए माओवादी देखिन्छ, हिमालीको संविधान पल्टाए माओवादी देखिन्छ। पानै पछि माओवादी किन देखिन्छ त भन्दा जनताप्रति इमान्दार भएर काम गरेको कुरामा हिजो सांसद सभासदहरूले चाहिँ पनि राम्रोसँग चाहिँ भूमिका निर्वाह गरिदिएका कारणले गर्दा आज चाहिँ तपाईँको अझै यिनीहरूलाई टाउको दुखाइको विषय के छ भने यो कानुन कार्यान्वयन भयो भने त अझै माओवादीमय भएर जाने भयो। त्यस कारणले यो कानुन कसरी च्यात्न सकिन्छ? संसद विघटन गरेर च्यात्ने कि विभिन्न उल्टाफुल्टा कुरा गरेर च्यात्ने कि अझ कसरी च्यात्ने भन्नेहरूको उसमा हामीले जिब्रो चपाएर कुरा गर्नु छैन। हामी क्लियर छौँ, हाम्रो रणनीति क्लियर छ। पहिलो कार्यकाल क्लियर बनाएर आएका छौँ हामीले। देखे हाम्रो पढे हुन्छ, तपाईँहरू मिडियाकर्मीहरूले गएर पढिदिनुहोस्। कमरेड प्रचण्डले हिजोका दिनमा के के निर्णय गर्नुभएको थियो।
जनताले बुझ्दैनन्, जनताले माओवादीको चाहिँ देखाउने मात्र दाँत हो, चोबाउने दाँत अलग छ। अहिले गाउँ गाउँमा प्रचण्ड कुदेका छन्, यी सबै खोक्रो मुद्दा लिएर गएका हुन्, तर जब जितेर जान्छन् प्रचण्डले सर्लक्क बिर्सिन्छन्, आफ्नो नातेदार चेप्छन् भन्ने आरोप छ नि।
नबुझ्ने कुरा त तपाईँहरू जस्ता पत्रकारले पहिला म तपाईँलाई, तपाईँ एचटिसी मिडिया चलाइरहनु भएको छ, पहिलो कुरा म जनतालाई भन्दा तपाईँलाई सोध्न चाहन्छु क्या, तपाईँले के बुझ्नु भएको छ यो विषयमा भन्ने कुरा तपाईँ क्लियर हुनु पऱ्यो।
भन्नु
पहिला तपाईँले अध्ययन गरेर तथ्यको आधारमा समाचार प्रसारण गरेन
अनि तथ्यको आधारमा हामीले जनताको गुनासो हजुरलाई सोध्यौँ हामीले,
होइन, जनताले जे बुझ्छन् तपाईँले भनिदिएको कुरा नै बुझ्ने हो। सबै जनता त यसरी चाहिँ तपाईँको मिडिया चलाउन जान्दैनन्, अखबार चलाउन पढ्न जान्दैनन्, मोबाइल चलाउन जान्दैनन्, टेलिभिजन पढ्न जान्दैनन्। आज अनवरत रूपमा 20 वर्षदेखि विभिन्न खालका पात्रहरू आएर चाहिँ तपाईँको मिडियामा बसेर अनवरत रूपमा कुरा नराम्रा मात्रै कुरा चाहिँ सुनाउने हो पत्रकारको काम। मिडियाहरूको काम जति पनि बिग हाउस मिडियादेखि लिएर तलसम्मका सामाजिक सञ्जाल अनलाइन खबरहरूको काम चाहिँ खालि नेपालमा नेगेटिभ मात्रै समाचार, क्रान्ति प्रतिक्रान्ति गर्ने मात्रै, प्रतिक्रियावादीहरूलाई फाइदा हुने मात्रै गर्ने हो भने होइन।
अनि काम राम्रो गर्नु पर्यो, कामै गर्नु भएको छैन तपाईँहरूले। यहाँ बाटोघाटो सबै भत्क्या छन्, टालटुल गरेका छन् तपाईँहरूले। आज सरकारमा जानै पर्छ, सरकार बाहिर रह्यो भने त काम त गर्नु पर्यो नि त। खोइ कहाँ गरे?
आजसम्म बनाएको हामीले
संसदमा हल्ला हल्ला गरेका छन्, नेताहरू उफ्रे पाफ्रे मात्रै छन्, जनताको कुनै पनि काम माखो मार्न सकेका छैनन्।
होइन सर, तपाईँले
अनि खोक्रो नार लगाएर हिँडेर हुन्छ?
खोक्रो होइनन्, हामीले प्रष्ट भनेका छौँ। हाम्रो तपाईँको हिजोका दिनमा चाहिँ सुशासनका कुरा गर्नुहुन्छ नि, हिजो विकास निर्माणको
सङ्गठन खडा गरेर हुन्न क्या, पार्टी खडा गरेर हुन्न, काम गर्नु पर्यो, जनता बिचमा जानु पर्यो। आज कहाँ जानुभयो?
त्यही त काम के तपाईँ काम केलाई
बर्खा लागिसक्यो, जनतालाई गाह्रो साह्रो भयो हिँड्न ओर्न, जनताका कति कयौँ घरहरू छाना खरले छाका छानुबाट आज पानी चुम्छ, खोइ त जस्ता पातो लगिदियो, खोइ त छानु हालिदिएको, खोइ त सब प्रत्येक घरका शौचालय बनाइदियो, खोइ त जनतालाई डेलिभरी दिनु पर्दैन, उठाउनु पर्दैन आवाज, खोइ त संसदमा आवाज उठ्यो,
भन्ने, काम काम केलाई भन्ने भन्ने कुरा, काम केलाई भन्ने, काम केलाई भन्ने भन्ने कुरा हो, काम केलाई भन्ने भन्ने कुरा हो। काम चाहिँ कामलाई चाहिँ केलाई भन्ने कुरा भन्ने कुरा हो। त्यहाँ चाहिँ तपाईँको सबै कुराको तीन तहको सरकार हुन्छन्। तीन तहको सरकार मध्येको चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरू पनि आज पोजिटिभली रूपमा गरिराखेको छ। जति सक्छ उसले पहिलोचोटि बामे सर्दा सर्दै सबैको कायापलट हुन्छ भन्ने होइन, काम हुँदैछन् बिस्तारै क्रमबद्ध रूपमा।
कहाँ भयो? मेलम्ची हेर्नु, सिन्धुपाल्चोक जिल्लाको हेर्नु भने मेलम्ची अब बजारमा अब फेरि बाढी पस्दैछ हेर्नुहोस्, खोइ त त्यसलाई रोक्नको लागि जानु पर्दैन अध्यक्ष प्रचण्ड, तपाईँहरू जानु पर्दैन? खालि सहरमा बसेर हुन्छ, खालि खोक्रो नारो लगाएर हुन्छ?
त्यहाँका सांसदलाई तपाईँले सोध्नुभयो सोध्नु भएन यही क्वेसन, जसले 20 वर्ष 25 वर्ष चाहिँ चलाउने पशुपति शमशेरलाई तपाईँले सोध्नुभयो सोध्नु भएन। त्योभन्दा पछि चाहिँ त्यो शेरबहादुर देउवा के अरे शेरबहादुर तामाङलाई तपाईँले यही क्वेसन सोध्नुभयो कि सोध्नु भएन। अनि त्योभन्दा पछि अर्का के अरे मनबहादुर बस्नेतलाई टेरामक्स काण्डमा अहिले त निलम्बित भएर सांसद भएर बस्नुभएको छ, उहाँलाई तपाईँले सोध्नुभयो कि सोध्नु भएन। अनि हामीले त्यो प्रदेशको सांसदमा युवराज
होइन, माओवादीको भूमिका रहेन, माओवादी केन्द्र चुप लाएर बसौँ भन्ने जनताको आरोप छ।
होइन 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 यो
त्यहाँका सम्पूर्ण मेलम्ची सिन्धुपाल्चोक जिल्ला जनताको कुरा छ। अग्निप्रसाद सापकोटा त्यस्तै जितेर जान्छन्, केन्द्रबाट फर्केर कोही आउँदैन भन्ने कुरा पनि आरोप छ है।
होइन होइन, मैले अघि नै जोड्न चाहन्छु, अघि नैको कुरामा म जोड्न चाहन्छु, सिलसिलेवार ढङ्गले हिजो 25 वसन्त बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी पशुपति शमशेर जबरा, त्योभन्दा पछि बल्ल बल्ल हामीले एकचोटि कार्यकालमा संविधानमा हामीले जितेका थियो, त्योभन्दा बाँकी दुई दुई कार्यकाल चाहिँ तपाईँको शेरबहादुर तामाङले जित्नुभयो हो।
आरोपको कुरा गरेको छौँ हामीले, भनिदिनु पर्यो तपाईँले स्पष्ट ढङ्गले
त्योभन्दा पछि अहिले चाहिँ तपाईँको शेरबहादुर तामाङले जित्नुभएको, के अरे चाहिँ ऊ मनबहादुर बस्नेतले जित्नु भएको छ। हाम्रो प्रदेशमा आज विकासको बाकस लिएर जाने पार्टी हो हाम्रो। युवराज दुलालले आज विकासको भोट के अरे बाक्साभरि मत हालिदिनुहोस्, हामी बाक्साभरि भोट ल्याएर चाहिँ विकास, तपाईँले निवेदन लिएर आउनु पर्दैन, बाक्साभरि हामी विकास लिएर आउँछौँ भनेर भनेका कुराहरू आज सिन्धुपाल्चोकको हरेक ठाउँमा गएर हेर्नुहोस्।
कुन कुन ठाउँमा विकास भयो भन्नुहोस् स्पष्ट ढङ्गले।
हामीले चाहिँ तपाईँको बाटाघाटा पुल पलेसा हिजो गरेटो पनि हिँड्न नसक्ने अवस्थामा आज पिच गरेका छन् हाम्रो पालामा। आज अहिले पनि बजेट राम्रो अथाह रूपमा 1 करोड 2 करोड 5 करोड
हेलमुमा त्यस्तो छ, इन्द्रावतीमा त्यस्तो छ, विकास भएको छैन, खाडल छ बाटोघाटो, पहिरो लडे लडे छ, मेलम्चीको पुल बनाउन सकेको छैन, ठुला कुरा गरेर हुन्छ?
बाटाघाटा त प्रकृतिको रूपमा प्रकृतिले दिने कुरासँग त कसैले पनि सक्दैन हेर्नुहोस् होइन। हामीले प्रकृतिसँग लड्ने, प्रकृतिले भत्काइदिने कुरा र हामी प्रकृतिभन्दा बलियो भनेर हामीले माओवादीलाई स्थापित गर्न खोजे पनि होइन।
प्रकृति आयो, 78 सालको भूकम्प आयो पहिलो कुरा, दोस्रो कुरा प्रकृति आयो, 78 सालको बाढी आयो, त्यो सोच्दै नसोचेको तल 50 मिटर तलको खोलो 100 मिटर माथिबाट त्यसरी भ्रेमथाङ पहिरोबाट आएर चाहिँ तपाईँको त्यसरी बाटा घाटा पुल पलेसा घरहरू सबै सबै
त्यो ठाउँमा माधव सापकोटाहरू पुग्नु भएन, माधवजी पुगेको देखिएन,
सबै सबै बढाएर लैजान्छ भन्ने कुरा त्यो हाम्रो प्रकृति।
माधवजी गएको देखिएन, त्यहाँ अरू अरू धेरै छन्, सरला कमरेड पनि गएको देखिँदैन।
युवराज दुलाल बास बस्नुभयो, तपाईँले चाउचाउ खाएर उहीँ जनताको बिचमा बसेको तपाईँलाई कति याद भयो होइन? हाम्रो युवराज दुलाल जनतासँगै दुःखसँग बस्नु भएको छ। अब अरू ऊ के अरे त्यत्तिकैमा सांसद चाहिँ शेरबहादुर तामाङ थिए, उनी चाहिँ हेलिकप्टरमा गए, तर हाम्रो सांसद भनेको हाम्रो प्रदेशको सांसद हो, सानै मान्छे हो, उनीहरूले भन्दा त हामी सानै हुन्छौँ होइन, जाति क्षेत्र वर्ग लिङ्गमा हामी सानो वर्गको मान्छे जितेर गएको कारणले गर्दा आज पनि उनीहरूको पार्टीले हामीहरूलाई भन्नेकरणको कुरा के छ भने अझै हेप्याएर बोल्ने, अझै होच्याएर बोल्ने, अझै हेलत्तो गरेर बोल्ने, अझै अपमान गरेर बोल्नेहरूले को तुलनामा उनीहरू ठुला मान्छे ठुला पार्टीले गएर गरिदिया भयो हुन्थ्यो नि त। त्यो पुल बनाउँदा उता माथि ढुङ्गा पल्टाउने कुरामा, जाली भर्ने कुरामा, डोजर लाउने कुराहरूमा, जनताको सामान सार्ने कुराहरूमा, जनताको भित्र पसलमा चाहिँ बाढी पसेको ठाउँबाट चाहिँ सबै अरुवाहरू ती भाँडा पसलका मोबाइलहरू के के भाँडा भेटिन्छ जे भेटिन्छ त्यो खोतल्ने क्रममा चाहिँ हाम्रो युवराज दुलाल त्यहाँ गएर बास बस्नु भएको छ। त्यसलाई के भन्नुहुन्छ तपाईँहरूले? राम्रो गरे भन्नुहुन्छ कि नराम्रो गर्दै गरेन भन्नुहुन्छ? गरेको कुरालाई नराम्रो गरे भन्ने हो नि त। यो कुनै कुरा गर्नुको कुनै अर्थै हुँदैन। त्यस कारणले गरेको कुरालाई गरेको भन्नु पर्यो, नगरेको बाँकी कुरालाई कसरी गर्नु, के छ प्लान तपाईँको भनेर भन्नुभयो भने हामी भन्छौँ नि त। हामीले अहिले पनि युवराज दुलालले भन्नुभएको छ बाकसमा अहिले पनि तपाईँको यी लाज पचाएर आजका सांसदहरू ठुल्ठुलो पार्टीका केन्द्रमा रूपमा हिजो ठुलो पार्टीका सांसदहरूले गर्न नसकेको विकास चाहिँ आज पनि प्रदेशको सांसदले उनीहरूका घरका दैला दैलाका बाटाहरू पिच गर्ने बजेट बोकेर गएको छन् आज पनि। त्यसलाई के भन्नुहुन्छ? अब भएको भन्नुहुन्छ कि भएको भन्नुहुन्छ? एकैचोटि सबै कुरा बिगारिदिएको कुरा त सम्भव हुँदैन त्यो, चाहे तिनीहरूले गरे नि हुँदैन, हामीले गरे नि सम्भव छैन। प्रकृतिसँग हामी बलियो, प्रकृतिभन्दा हामी बलियो भन्ने होइन। तर हो गुरु योजना बन्न पर्थ्यो, सिपाहाडदेखि माथिसम्म चाहिँ त्यो मेलम्ची हेलम्बुबाट आएका फेरि पनि आउने बाढीबाट जोखिमबाट बन्ने कुरामा यो नेपाल सरकारले गुरु योजना बनाऊ भनेर चाहिँ त्यहाँनिर धेरैचोटि काङ्ग्रेसकै पनि मान्छेहरू डेलिगेसन गएका छन् होइन, एमालेका मान्छेहरू डेलिगेसन गएका छन्, हामी माओवादीका त धेरैचोटि हामीले डेलिगेसन गरेर ज्ञापन पत्र बुझाएका छौँ। त्यहाँ केन्द्रीय गुरु योजना परेर त्यो खालको एउटा चाहिँ नयाँ नयाँ गुरु योजना पर्नु पर्थ्यो। बाढी रोकथाम गर्ने कुरा, खोलो नियन्त्रण गर्ने कुरा, तटबन्ध लाउने कुरा, बाटाहरूलाई बाटाघाटा पुल पलेसा बनाउने कुरामा यो केन्द्र सरकारको कुराहरू ध्यानाकर्षण हुन सकेको छैन।
तर सिन्धुपाल्चोकमा माओवादीले विकास गर्नको लागि विकास गर्न खोज्या हो, तर मोहन बस्नेतज्यूले गर्दा हो विकास हुन नसक्यो भन्ने पनि माधवजीले कुरा गर्दै हुनुहुन्थ्यो अस्ति। उहाँहरूको दोहोरी दोहोरी गर्दै उहाँको सांसद पद केही महिनाको लागि सस्पेन्ड पनि राखिएको छ। के यो दोहोरी चलेरै हो कि?
अब हामी गर्छौँ, जनताले हामीलाई दिनुहोस्, हामी अर्कोचोटि गर्छौँ। प्रदेशको सांसद हुँदा त यति धेरै विकासको बाकस बोकेर आउनुभयो भने अब चाहिँ तपाईँको केन्द्रीय सांसदै हाम्रो चाहिँ युवराज दुलाललाई बनाउने हो। कङ्ग्रेसले हामीलाई भोट हाल्नुहोस्, एमाले भोट हाल्नुहोस्, अरू सबै जनताले नबुझे यही भोटखालोमा परिरहन्छ नि त, के हुन्छ त?
तर काङ्ग्रेसले बुझ्दैनन्, काङ्ग्रेस जनताले बुझ्दैनन्।
बनाउने हो भने दिन पर्यो, नबनाउने आफ्नै खुट्टा आफैले बञ्चर हानेर बस्ने हो भने दिने।
अब विकास प्रेमी नेता अहिले अनुसन्धानको घेरामा हुनुहुन्छ होइन। अब माधव सापकोटाजी बोल्न छोडिहाल्नु सदनमा, खोइ त
उहाँको होइन, उहाँको आफ्नो ठाँडो उहाँले गर्नुपर्ने उत्कृष्ट काम गरिरहनु भएको छ। संसदमा गर्नुपर्ने नीति तथा कार्यक्रममा गर्नुपर्ने, सुशासन समितिहरूमा बसेर गर्नुपर्ने कुराहरू होइन, यसलाई चाहिँ दिनुपर्ने कुराहरू आफ्नो क्षेत्रमा गर्नु
पछिल्लो समयमा उहाँ सेलाउनु भयो स्पष्ट ढङ्गले।
छैन, कहीँ पनि त्यो त्यस्तो
खोइ कहीँ बोले, राजनजी मात्र बोलेको देखिन्छ।
लागेको होला। त्यो उहाँले गर्नुपर्ने ठाउँमा भन्नुपर्ने ठाउँमा हिजो पनि बोल्दै हुन्थ्यो, अस्ति अब कतिपय कुरा बोलेका बाहिर आउँछन्, कतिपय आइपुग्दैनन्।
अब रातारात अब सरकार ढाल्नको लागि प्रचण्ड पनि कम्मर कसेर लागिपरेछन्। अब छिट्टै सरकार ढाल्ने, 32 सिटले ढाल्ने भयो भन्ने पनि हो हल्ला गरेछन्। यो हो कि होइन स्पष्ट? हामी त्यतातिर जाउँ, अब बालुवाटारतिर फर्क्यौँ हामी। अब किन जानुभयो बालुवाटारमा रातारात?
तपाईँलाई धन्यवाद छ, तपाईँलाई धेरै राम्रो क्वेसन सोधिदिनु भयो कि जनतालाई लागेको कुराहरूलाई नै तपाईँको मिडियाबाट अलिअलि केही हामीले नै प्रश्न पार्ने अवसर।
बुढानी कण्ठ किन जानुभयो रातारात? भनिदिनु पर्यो। प्रचण्ड शेरबहादुर देउवाको भेटघाट किन भयो? माधवजीलाई जोगाउन हो कि माधव प्रसाद नेपाललाई, माधव कुमार नेपाललाई जोगाउन गएका हुन् कि सुदन किराँतीलाई जोगाउन गएका हुन् कि होइन? भ्रष्टाचार अख्तियारमा परेका ती मुद्दा परेका हो हल्ला डरले हो कि न कमजोरी हुन्छ माओवादी केन्द्र भनेर गएका हुन् कि? भनिदिनु पर्यो स्पष्ट ढङ्गले
मैले तपाईँलाई के पनि जोड्न पाएँ, जोडेँ भने यो यही क्वेसनमा, यही प्रश्नमा तपाईँले के सोध्नुभयो भने जनताले सोध्न चाहेको कुरा हामीलाई प्रतिपक्षमा बस भनेका छन् जनताले, तैपनि यिनीहरूको
हो। अनि सरकारमा किन जाने भने बेकारमा किन हतार? 84 मिसन 84 पछाडि बहुमत लिएर जाँदा हुन्न भनेको।
उनीहरूले गरेको कामको जनताले राम्रोसँग चाहिँ पर्फर्मेन्स हेर्न पाएको भए हामीलाई कुनै पनि समस्या थिएन। ल अस्ति पनि ल 18 महिने सरकारपछि हामीलाई त लडाइदियो हो नि त। हामीलाई उनीहरूको बहुमत, दुई तिहाई बहुमतको हवाला दिएर नेकपा माओवादी केन्द्रको गठबन्धनको सरकारलाई, प्रचण्ड सरकारलाई लडाइदिए। त्योभन्दा लडाइसकेपछि आयल निगम किन घाटामा छ आज? उनीहरूले गरेको फाइदै अझ बढी फाइदा बनाइदिए भए हुन्थ्यो नि त। नेपाल वायु सेवा निगममा किन घाटा बनायो फेरि होइन? हामी बस्दाखेरि चाहिँ
के कारणले घाटा बनायो भन्नु न? सरकारले त राम्रो काम गरेको थियो त। एमाले काङ्ग्रेस सरकार त अहिले जनताको मुखी विकासमुखी काम गरिराख्नु भएको छ उहाँहरूले, तर तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ अहिले फेरि भर्खरै।
यतिको यो काम गरेको कुरालाई विकासमुखी भनियो भने त अब अर्कोचोटि
होइन, प्रधानमन्त्रीज्यूले खुलेआम भनेको छन्, हामीले दैलेखमा अब ग्यास खाने सुरुवात गरिसक्यौँ, सुरुमार्ग सुचारू भइसक्यो, सातो बाटोको काठमाडौँ कोटेश्वर ग्वार्खु बाटो सुचारू भइसक्यो। हेर्नुहोस्, हामीले गरेको कामलाई चाहिँ प्रचार नगर्ने, खालि उद्दण्ड मचाउने भनेर प्रधानमन्त्रीजीले पनि बोल्नु भएको छ नि त। तपाईँहरूले खालि उल्टन्ड मात्रै मचाएको हो रे
पहिलो कुरा मैले पहिलाकै क्वेसन तपाईँलाई उत्तर दिन नसक्दै तपाईँले क्वेसन अर्को सोधिसक्नुभयो। सरकार किन ढल्दैछ अथवा ढाल्न गएको हो कि प्रचण्ड, होइन, बचाउन गएको हुन् कि भनेर जुन तपाईँले गम्भीर प्रकृतिको क्वेसन गर्दै हुन्थ्यो, म जवाफ दिँदै थिएँ, फेरि अर्को क्वेसन राखिसक्नुभयो।
भनिदिनु पऱ्यो। पहिला पहिला त्यहीबाट जाउँ न।
सरकार ढालिरहन हामीलाई पर्दैन। अहिले पनि कहाँ कुन पृष्ठभूमिमा जान खोज्या भने हिजोका दिनमा हामीले गर्दै गरेको जनताप्रतिको लोकप्रिय कामको कारणले गर्दा, अत्तालिएको कारणले गर्दा, सुशासनको कारणले गर्दा भए जति नेता कार्यकर्ताहरू जति चाहिँ अब चाहिँ जेलमा जानुपर्ने अवस्था देखिएपछि आर्जुलाई चाहिँ तपाईँको चाहिँ त्यति बेलाको प्रहरीहरूले चाहिँ अनुसन्धानको घेरामा राख्ने भइसकेपछि रातारात गएर सरकार ढलेको कुरा दुनियाँ जगजाहेरलाई चाहिँ थाहा छ, तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, सायद तपाईँलाई पनि थाहा होला। त्यसरी ढलेको सरकारले आज गर्दै गरेको उसले
होइन, रविजी गृहमन्त्री हुँदाखेरि चिट काट्ने बेलामा रातारात परिवर्तन भयो, त्यो सबै थाहा छ।
जुन दिन हामीले 25वटा फाइल टेबल गऱ्यौँ नेपाल सरकारमा, होइन, रवि गृहमन्त्री थिए, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी सहितको चाहिँ तपाईँको चाहिँ जुन सिस्टमले त्यहाँ जुन खालको 25वटा फाइल टेबल गरिसकेपछि रातारात अतालिएर सरकार ढाल्ने ठिक छ नि त।
हजुर,
मिटर ब्याजी के अरे ऊ सुशासनको काम गर्दा भुटानी शरणार्थी काण्डमा जहाँ जहाँ पुगेका मान्छे कहाँ छन् त आज चाहिँ यो सरकारले जवाफ दिनु पर्यो। तपाईँले सोध्नुभयो उनीहरूलाई? आज त्यो भुटानी शरणार्थी काण्डमा नेपाल सरकारले, प्रचण्ड सरकारले 18 महिनासम्ममा खोज तलास गरेका कतिपय समातिने कुरामा, कतिपय अनुसन्धानको दायरामा, कतिपय भित्र पुगेका, कतिपय चाहिँ बाहिर बसेर भित्र जानुपर्ने सबै कुराको त्यति बेलाको चाहिँ एउटा सिआइबीले अनुसन्धान गरेका मान्छेहरूको चाहिँ के भयो भनेर कहिले सोध्नुभयो तपाईँहरूले? कहिले सोध्नुभयो?
हामीले सोधेछौँ, लिएछौँ,
होइन, के जवाफ दियो तपाईँले जान्नु होला, हामीले जान्दा जवाफ पाएका छैनौँ।
तर तपाईँले हात छोडिदिनु भयो।
होइन, हामीले हात छोडे होइन,
अब होइन होइन, सदनमा किन हात छोडिदिनु भयो त? किन चुप लाएर बस्नुभयो त?
हामीले हात छोडेको छैनौँ। हामीले
अहिले मौन हुन्छ सर। राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएको छ
म तपाईँले मलाई जवाफ दिइसक्नु दिनुहोस्, किन गरे सरकार ढाल्ने कुरामा मैले भन्दैछु, अर्को क्वेसनमा पछि जाउँला, होइन। त्यति घरै सबै कुराको मिटर ब्याजीलाई कानुन बनाउने कसले बनाए? हिजो यो देशमा जनताको रगत र पसिना चुसेर खाने यिनै मिटर ब्याजी होइनन्, कङ्ग्रेस एमाले भित्रका मान्छे कार्यकर्ताहरू होइनन्। यिनले चाहिँ तपाईँको चाहिँ भित्रबाट रगत चुसेर खाने क्रममा कानुन नपाएर कारवाही गर्ने पटक पटक चाहिँ तपाईँको मिटर ब्याजी आएर रुँदाखेरि निवेदन नदिँदाखेरि प्रहरीले चाहिँ हामीलाई कानुनै छैन, कानुन नभएको कारणले गर्दाखेरि हामीले कारवाही गर्न पाएनौँ भन्दाखेरि सबभन्दा छाती फराकिलो बनाएर जनताको सेवा गर्नुपर्छ भनेर त्यही प्रचण्ड सरकारले चाहिँ तपाईँको कानुन लिएर गएर चाहिँ संसदमा लगेर टेबलमा मिटर ब्याज पीडित कानुन बनाएर पठाएको होइन। त्यो आज मिटर ब्याजीहरूलाई किन नगरे कारवाही? आज सिंहदरबारभित्र छिर्नसम्म दिएको छैन त्यो सरकारले। राम्रो काम गरे भन्नुहुन्छ तपाईँहरू, होइन? त्यहाँबाट कहाँ पुग्यो त्यो केस, कहाँ भयो? होइन, मिटर ब्याजी पीडित कहाँ भए, के भए? आज पनि आन्दोलन गरिरहेको छ। हामीले गर्नुभन्दा पहिला बाँकी थप काम किन नगरे अहिले सरकारले? बाँकी गरिदिए भए हुन्थ्यो नि त, होइन? आयल निगममा चाहिँ हेर्नुहुन्छ भने आज प्राधिकरणको चाहिँ तपाईँको के अरे ऊ घिसिङ, होइन, कुलमान घिसिङ जस्ता पात्रहरूलाई त्यति धेरै दुःख गरेर हिजोका दिनमा 10 वर्षे, 20 वर्षे, 30 वर्षे, 40 वर्षे, 50 वर्षेसम्मका योजना लिएर आएर नेपालको पानी जनताको लगानी भनेर चाहिँ जनतालाई दिनलाई यति धेरै दुःख गरेर 2500 भन्दा बढी कर्मचारीलाई सरुवा गर्नुपर्ने, कारवाही गर्नुपर्ने सबै गरेर मिटर तपाईँको चाहिँ के अरे इन्भर्टरसँग लडाइँ गरेर, जेनेरेटरसँग लडाइँ गरेर, सबै खालका बाह्य र आन्तरिक कुराहरूसँग लडाइँ गरेर जुन खालको चाहिँ एउटा चाहिँ लडाइँ क्रान्ति रेभोल्युसन लिएर आएर आज बुटै पछि बत्ती बालेर विदेशमा बत्ती बेचेर अरबौँ रुपियाँ पैसा जम्मा गरिदिने नेकपा माओवादी केन्द्रको कार्यक्रम कार्यकालभित्र लिएर गएर त्यो नेकपा माओवादी केन्द्रले गरेकै होइन, त्यो त कुलमानले गरे भनेर भनियो हिजो।
कुलमान घिसिङ,
आज त्यही कुलमानलाई जतिचोटि प्रधानमन्त्री के अरे केपी शर्मा ओली त्यहाँ प्रधानमन्त्रीको कुर्सीमा पुगे त्यतिचोटि मार हानेर किन फाल्नु पर्यो? जनताले लोकप्रियता
तर उहाँहरूले भन्नुभएको छ कुलमानजीले उज्यालो, कुलमानजी उज्यालो नायक होइन पनि भन्ने कुरा पनि गरे नि त।
हिजो त हो भने नि त हामीले गर्दा हामीलाई माओवादीको केन्द्रमा चाहिँ जनार्दनले जसले लारे माओवादीले लिला भन्दा कुलमान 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 भनेर बाजा गाउँदै हिँड्ने त तपाईँहरू पनि हुनुहुन्थ्यो नि त कुनै बेला, होइन? कहाँ गएर यो माओवादीले गरे, यो त कुलमानले गरे भनेर तपाईँहरूले पनि यसै गरी तेर्स्याउनु भयो नि त हिजो। तर गरेको त जिस्टमा त हामीले रहेछ नि त। माया गरे कुलमान जस्ता मान्छेलाई अवसर दिने पार्टी त नेकपा माओवादी केन्द्र रहेछ नि त। त्यो खालको क्षमता र दक्षता भएका मान्छेलाई लगेर जिम्मेवारी दिने, होइन, त्यो खालको मान्छेलाई लिएर गएर यो देशलाई समृद्ध के गरी बनाउन सकिन्छ? नेपालको निर्यात गर्ने कुराहरू के के हुन सक्छ? नेपालमा पानी बेच्ने हो, नेपालको बिजुली बेच्ने हो, नेपालको अन्न अनाजहरूलाई बिक्री वितरण गर्ने कुरामा हामीले कृषिमा धेरै खालको क्रान्ति गरेर जानुपर्छ भनेर भन्दाखेरि नि आज दुई तिहाई बहुमत भएको चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेहरू हाम्रा ती कुराहरू सुन्न तयार भइरहेको छैन। आज पनि हाम्रा कुराहरू आज पनि सुन्न तयार छैन। हामीले त त्यसरी जान खोजेको हो नि त। हो, त्यसै गरी क्रान्ति त्यत्रो अरबौँ रुपियाँ पैसा खाएको कुरा यो क्वेसन गर्न नपर्ने मिडियाले, अहिले भएभरका च्याउसरी उम्रेका मिडियाहरूले त्यहाँ क्वेसन गर्न नपर्ने, जनतालाई बुझाइदिन नपर्ने, अनि केही गरेन भनेको छ, केही गरेन भनेको छ, त्यत्तिकै हिँडो भनेको छ, उफ्रिया छ भनेको छ, त्यो होइन। सरकार हामीलाई ढाल्नु छैन, यिनले राम्रो काम गरे किन ढाल्नु पर्यो हामीलाई? हामी त जनतामा छौँ नि, हाम्रो आफ्नै मेची महाकाली अभियान चलिरहेछ, हुलाकी राजमार्गमा लाखौँ करोडौँ जनतासँग हामी अन्तरङ्ग छलफल गरेका छौँ, उनीहरूको दुःखसँग बुझेर हिँडेका छौँ, शहीद परिवारलाई भेटेर हिँडेका छौँ, कहाँनिर बाटो विकास के भएको छ, कहाँ भ्रष्टाचार भएको छ, कहाँ के भएको छ भनेर हामी आफै अध्यक्ष कुमार प्रचण्ड आफै सहभागी भएर चाहिँ त्यहाँनिर सोध्दै बुझ्दै हिँड्नु भएको छ। उतापट्टि मध्य पहाडी लोकमार्गको कार्यक्रम नुवाकोटमा गएर अड्किएको छ, अब फेरि निरन्तर अगाडि बढिरहन्छ। हामी अभियानमै छौँ, राम्रोसँग काम गरिदिनुहोस्, लैजानुहोस् भनेका छौँ त हामीले। किन ढाल्नु पर्यो? आफू राम्रो काम नगर्ने अनि
होइन, यसै गरी अगाडि बढे त राम्रै हो, भोलि सत्तामा आयो भने फेरि बिर्स्यो भने के हो भन्ने त्यहाँ अलिकति जनताहरू अलमल परेका छन्।
होइन, सत्ता भनेको यस्तो चिज हो, सत्ता निरपेक्ष हुँदैन। सत्तामा काम गर्ने मान्छेहरूलाई सत्ता पुर्याउने हो। यस्तै खालको ब्रह्म लुट मचाउने। आज हेर्नुहोस् कति अर्ब ऋण लाग्यो, तपाईँलाई थाहा छ? तपाईँले सोध्नु भएको छ आज यो सरकार आइकन नेपाली जनताको टाउकामा कति ऋण बेहोर्नु पर्यो?
भने अहिलेको सरकारले त ऋण अब घट्दै गएको छ, ढुक्क हुनुहोस्, अब विकास हुँदै गएको छ, सातो बाटो कोटेश्वर सुचारू भयो, दैलेखमा ग्यास उत्पादन भइसक्यो, अब हामी त्यहाँबाट ल्याउँछौँ, अब कुनै छिमेकी देशबाट हामीले भिख माग्नु पर्दैन भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले।
तपाईँले खोज्नुहुन्छ भने त्यो अध्यक्ष कमरेड प्रचण्ड चाइनामा गएर दुईटा एमओयु गरेको प्रमाणहरू खोज्नुहोस्। त्यहाँ कसको कारणले गर्दा त्यो चाहिँ तपाईँको उत्खनन गर्न जान कोसिस गरे हो, कसले पहल कदमी गरे हो? सरकार त ढल्छन्, हेर्नुहोस्, पहल कदमी गर्दैमा अर्कोचोटि अर्को सरकार ढल्छ। यहाँ 9 महिना र 3 महिना सरकार भएपछि
भने दैलेखको ग्यास निकाल्न प्रचण्डको भूमिका छ भन्नु खोज्नु भएको तपाईँले भर्खरै भर्खरै
सी जिनपिङसँग निर्णय गराउने नै कमरेड प्रचण्ड हो। गएर हेर्नुहोस् त्यहाँ तथ्यमा गएर
लाखौँ मान्छेले हेरेको छन् यो भिडियो स्पष्ट ढङ्गले।
प्रधानमन्त्रीको निर्णय, क्याबिनेटको निर्णय गएर पल्टाउनुहोस्, खोज्नुहोस्, तपाईँ मिडिया जान पाउनुहुन्छ होइन, खोज्नुहोस्, पल्टाउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। अनि त्यसपछि सी जिनपिङसँग गएर चाहिँ त्यो उत्खननको लागि प्राविधिक विज्ञहरू ल्याउने कुराहरू, त्यो गाडी बोकेर आएका कुराहरू, सामान बोकेर आएका कुराहरू, प्रचण्ड गएर त्यहाँ एमओयु गरेका कुराहरू, यहाँ निर्णय गरेका कुराहरू, यहाँनिरबाट पैसा छुट्याइदिएका कुराहरू, त्यहाँनिर चाहिँ त्यो जग्गा अधिग्रहण गर्नलाई त्यहाँ जनतालाई चाहिँ प्रधानमन्त्री प्रचण्डले खेलिदिएका भूमिकाहरू सबै खोतले हेर्नु न। आज चाहिँ आज सबै
भनेपछि सातो बाटो र कोटेश्वरको त्यो बाटो, यता सुरु मार्गको बाटो एमाले गरेको होइन, तपाईँले फेरि झुट
होइन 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 होइन, 1000 चोटि भन्छु होइन। किनभने अध्यक्ष कमरेड प्रचण्डले 64 सालमा सुरुङ मार्ग बनाउने, एउटा नयाँ नेपाल बनाउने परिकल्पना नगरेको भए यिनले जानेका पनि थिएनन् यो सुरुङ मार्गको कुरा त। छोडिदिनुहोस् यो कुरा। एउटा जब त्यो चाहिँ रेणु दाहालले तपाईँको चाहिँ उहाँ 6 किलोमिटर 14 किलोमिटर बाटो बनाउँदै गर्दा त्यो गोन्द्राङभन्दा उतापट्टि यिनका मान्छेले किन नगरेका कार्यक्रम, यिनकै मान्छेले जित्या होला नि। त्यो चाहिँ तपाईँको के अरे चाहिँ गैँडाकोटभन्दा उतापट्टिका बाटो आज हेर्न जानुहोस्, गोन्द्राङभन्दा उतापट्टिको बाटो हेर्नुहोस्, 14 किलोमिटर जुन रेणु दाहालको चाहिँ तपाईँको क्षेत्रमा नगरपालिकाभित्र महानगरपालिका चितवनमा परेको कुरा बाटो बनाएर हरियाली बनाइदिए रे, दुबो रोपिदियो रे, राम्रो भयो रे, सीसीटीभी क्यामेरा भयो रे, बत्ती लिएर गएर तपाईँको तार लिएर गएर अन्डरग्राउन्ड गरिदियो रे, राम्रो भयो रे भनेर अर्काले गरेको जस दिन नसक्ने तपाईँको चाहिँ यस्ता खालका मानसिकता बोकेका पात्रहरूले लिएर गएर चाहिँ आज त्यहाँ उद्घाटन गर्न पुग्या जस्तै हो। यो पनि फ्लाइओभर बनाउने कुरा, सुरुङ मार्ग बनाउने कुरा, कतिवटा सुरुङ मार्ग बनाएको थियो नि त्यसमा प्रचण्डभन्दा 64 पुरुङभन्दा अगाडि त यिनै थिए नि त प्रधानमन्त्री, किन नबनाएको? कसले बनाएको त्यति बेला, किन नसोचे? तिनका दिमागमा थियो भने त त्योभन्दा अगाडि नै एमओयु हुन्थ्यो होला, त्योभन्दा अगाडि नै एक दुईवटा सुरुङ बन्या हुन्थ्यो होला। जब अध्यक्ष कमरेड प्रचण्डले 64 सालको सरकार बनेर आइसकेपछि सुरुङ मार्ग बनिसकेपछि सबै खालका नयाँ, त्यही त मैले अहिले भने 11वटा निर्णय जुन सुदूर भविष्यसम्मलाई असर पर्ने कुराहरू निर्णय थिए, त्यो निर्णय नउल्ट्याएको भए पनि त्यो उल्ट्याएर अनि मैले गरेँ मेरो एजेन्डा भनेर
भने यता मेलम्चीको खानेपानी ल्याउन पनि त प्रधानमन्त्री केपी ओलीको ठुलो भूमिका छ नि त।
भूमिका थियो होला, छ होला सबैको।
कृष्ण प्रसाद भट्टराईको सपना केपी शर्मा ओलीले पुरा गरिदिए।
कृष्णप्रसाद भट्टराईले सपना देख्नुभयो, बानेश्वरमा धोइदिन्छु म माने मेलम्चीको पानी ल्याएर भनेर उहाँले सोच्नुभयो, सपना देख्नुभयो, उहाँलाई धन्यवाद गर्नुपर्छ, हामीले उहाँलाई सम्मान गर्नुपर्छ होइन। उहाँ जतिको मान्छे भिजनरी भएको मान्छेलाई हामी सलाम गर्छौँ। तर त्यही पानी पनि भन्नलाई त हामीलाई चाहिँ तपाईँको बिना मगर भएको बेला, मन्त्री भएको बेलामा आरोप लगाइयो, अहिले सुदन किराँतीलाई लगायो जस्तै, अर्को उसलाई लगाए जस्तै, अर्को उसलाई लगाए जस्तै, जति टाँसेर लगाएर चाहिँ तपाईँको विभिन्न मिडियामा जसरी ह्युमुलेसन गर्ने गरिन्छ, त्यति बेला बिना मगरले अध्यक्ष कमरेड प्रचण्डले साँच्चै खालको भूमिका नखेलेको भए मेलम्चीको खानेपानी आजका दिन पनि खान पाइँदैन थियो।
तपाईँ कुरा गर्नुहुन्छ भने त्यहाँ कति
भनेपछि तपाईँले एमाले र काङ्ग्रेसको केही भूमिका छैन भन्नु खोज्नु भएको, स्पष्ट भनिदिनु पर्यो।
भूमिका छैन भन्दैनौँ हामीले। सरकार चेन्ज हुन्छन्, उनीहरूका पनि मन्त्री बनेर आए होला, अब लुटी खाने कुरामा त सबभन्दा बढी भूमिका उनीहरूकै भयो होइन, तर काम गर्ने क्रममा चाहिँ यो साँच्चै सकारात्मक पहल कदमी गरेर नेपाली जनतालाई, काठमाडौँ काकाकुल भएका जनतालाई, नेपाली जनतालाई पानी खुवाउने कुरा, समस्या परेका कुराहरू, गाँठा अड्केका कुराहरू, जहाँ चाहिँ राष्ट्रिय गौरवको आयोजना पार्ने हामी हिजोको दिनमा चाहिँ त्यो महत्त्वको विषय मात्रै भनेर राखिएको कुरामा राष्ट्रिय गौरवको आयोजना बनाएर चाहिँ त्यसलाई प्राथमिकताको साथ अन्त बजेट पाल्ने भन्दा पनि यो नेपालको बजेटले त्यहाँ काम गरिनुपर्छ भनेर चाहिँ तपाईँको भए जति नेपालका राष्ट्रिय गौरवको आयोजना बनाएर लिएर जाने कमरेड प्रचण्डको निरन्तर खबरदारीको कारणले गर्दाखेरि आएको कुरालाई हुन त जस दिँदैनन् हामीलाई, तपाईँले भनिसक्नुभयो होइन, जस अरूले लैजाओस् केही छैन, गर्दै भयो नि त, राम्रोसँग गर नि त, जिम्मेवारीपूर्वक काम गर होइन।
तर अडिग भएन नि प्रचण्डज्यू, अडिगमा रहनु पर्यो, अनिको जनताले विश्वास मान्छन्।
अडी नभए सबैले भन्ने गरेको अडी के भइदिनु पर्ने हो होइन, अडी
बेला बेलामा सरकारतिर जान यसो कोल्टे फेर्छन्, यही समस्या छ भन्छन् नि।
कोल्टे फेर्छौँ हामी। सरकार चाहिएको हामीलाई जनताको काम गर्नको लागि अहिलेको सरकारले चाहिने र हुने राम्रो काम गरेको भए हामीलाई चाहिँदैन थियो सरकार, अझै पनि गरेर राम्रोसँग लिएर जाऊ भनेका छौँ। होइन भने सधैँभरि लुटेको मात्रै देख्नुपर्ने जनताले, सधैँभरि के अरे पालिकामा लुटेको देखिनुपर्ने, प्रदेशमा लुटेको देखिनुपर्ने, केन्द्रमा लुटेको देखिनुपर्ने, जुन चाहिँतिर छोए पनि त्यहाँ लुटेको देखिनुपर्ने, त्यो देखिएको कुरालाई कन्ट्रोल गर न त, आजको सरकारले कन्ट्रोल गर न त, के जान्छ? किन नहेरेर बस्या? किन चाहिँ तपाईँको सुधै सबै बिचौलिया र लुटेराहरूले मात्रै खुसी बेहोर्नुपर्ने, हामी जनताहरूले चाहिँ रुनुपर्ने किन हुन्छ आजको दिनमा? किन ऋण थोपर्नुपर्छ हामीले मात्रै? अब आज चाहिँ त्यत्रो चाहिँ टेरामक्सको कुराहरू आएको छ, अरू फाइल 25वटा फाइल खोल्दै भयो नि त आज। हिजो प्रचण्डले जे जे वा गर्दा वाह वाही भएको थियो, जनताले वाह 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 ठिक छ गर प्रचण्ड लैजाऊ, तिम्रो साथमा हामी छौँ, जनता छौँ भनेर चाहिँ जुन खालको कुरा गरिरहँदाखेरि आज त्यही कुरामा जुन दिन भोलिपल्टबाट डे वानबाट त्यही प्रचण्डले गरेको कुरा अगाडि बढायो भए हुन्थ्यो नि त, उनीहरूकै वाहवाही हुन्थ्यो होला नि त। आज उनीहरू आउने बित्तिकै आयल निगम घाटामा जानुपर्ने, उनीहरूको सरकार आउने बित्तिकै वायु सेवा निगम घाटामा जानुपर्ने, उनीहरू आउने बित्तिकै साझा प्रकाशन घाटामा जानुपर्ने, उनीहरू आउने बित्तिकै नेपालका चाहिँ दूरदराजमा भएका विद्यार्थीहरूले पढ्ने किताब समयमा नपाउनु पर्ने, उनीहरू आउने बित्तिकै चाहिँ तपाईँको चाहिँ यी दुनियाँ भ्रष्टहरूले चाहिँ तपाईँको गरेका काण्डहरूलाई चाहिँ तपाईँको सबै खालका फाइल लुकाउने, कमजोर बनाउने, दुनियाँ के अरे चाहिँ बिचौलियाहरूलाई जोगाउन मात्रै आएको हो कि भन्ने होइन भन्ने कुरा त अहिलेको सरकारले गरेको कुराहरूमा स्पष्ट छ त। त्योभन्दा बाँकी के गर्नु पर्यो? त्यस कारणले हामीले गरेको जस्तै वाहवाही तरिकाले लिएर जाऊ, अझै पनि लैजाऊ, हामीलाई चाहिँदैन सरकार। हामी जुन दिन जनताले विश्वास गरेछन् भने हामीले गरेका,
अझ आवाज सशक्त ढङ्गले उठाउनु। तपाईँको डिजेल, पेट्रोल, खाद्यान्न, रासन पानीमा पनि श्रम भ्रष्टाचार भएको छ, श्रम लुटिएको छ जनतालाई।
हामीले 64 सालमा गरेको छ त यहीँ खानेपानी, तपाईँ अरू कुरै छोडिदिनु न, ऊ यहाँ खानेपानीमा मिटरमा भ्रष्टाचार छ, काम तपाईँ खोजेर जानु भने त्यहाँभित्र काङ्ग्रेस एमालेका कर्मचारीभित्र छन्, के भन्नुहुन्छ त्यसलाई? एउटा मिटर दिँदैन, पैसा तिरेर मिटर दिँदैन होइन, तपाईँको बत्तीको मिटर आउँदैन पाउँदैन भन्ने टाइममा, पानीको मिटर भन्ने टाइममा पाउँदैन। हामीले यी सबै कुरामा के गर्ने हो र? हामीले छाती काटेर फोकालेर देखाउने होइन। उनीहरूका जितेका पालिकाहरू छन्, पालिकाका मान्छेले काम गर्दैन, उनीहरूले जितेका सांसद छन्, उनीहरूले काम गर्दैन होइन। हामीसँग न पालिका जितेको छ, जिताएका छन् जनताले, न हामीलाई पालिका जिताएको छ, न कतै हामीलाई।
अब जनतालाई सचेत गराउनु लागि स्वदेश या विदेशमा रहनुभएका तमाम देशभक्त दाजुभाइ दिदीबहिनीलाई माओवादी केन्द्रको सल्लाह र सुझाव के छ? हामी अन्तिम चरणमा छ, भनिदिनु पर्यो।
हामी अन्तिममा हिजो पनि भनेको छौँ हामीले, हाम्रो चाहिँ हिजो 64 सालको कार्यकालको र उनीहरूका कार्यकाल पनि हेर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् भन्छु। मन्त्री परिषदका निर्णयहरू हेर्नुहोस्, सुशासन, सामाजिक न्याय र समृद्धिका कुराहरू हेर्नुहोस्। हामीले ल्याएको यो देशमा आमूल परिवर्तन गर्नको लागि सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकले आज जनताले फ्यासिलिटी पाए कि पाएनन्, राम्रो भयो कि भएन, हिजो छुवाछुत थियो कस्तो अवस्थामा थियो, हिजो बाटोघाटो कस्ता अवस्थामा थिए, हिजो पुल पलेसा कस्ता अवस्थामा थिए, नीति तथा कार्यक्रम कस्ता थिए, सूचना सञ्चार कस्तो अवस्थामा थिए, आज के भइराखेको छ, क्रमिक रूपमा जुन खालको विकास गरेर जाने क्रममा हामीले दत्तचित्त भएर जुन खालको यो देशलाई नयाँ नेपाल बनाउने सपना हामीले सङ्कल्प पस्केका थियौँ, त्यही सङ्कल्प अनुसार आज धेरै कुराहरू भएका छन्। चाहे हामीले जतिसुकै रोना धोना गरेर चाहिँ केही भएन भनेर चाहिँ भने तापनि त्यो भनिएको चाहिँ प्रतिक्रियावादीहरूलाई फाइदा गरे हो। अहिलेको चाहिँ संस्थागत रूपमा यो चाहिँ यो व्यवस्था ठिक छ। आज 16,000 भन्दा बढी दलित महिलाहरू आज सत्तामा छन्, त्यो त्यसै आएको होइन होला नि त, हिजो हुन्थ्यो होला नि त, भएको भए हिजो त थिएन। यिनका दया मायाले एउटा महिला दिइहाल्यो भने नि उपाध्यक्ष दिन्थे, नत्र भने त्यो सत्तामा भए जति एउटा उच्च जाति अहङ्कारवादकै चाहिँ तपाईँको हालिमुहाली चलेको हुन्थ्यो।
तर सभामुखलाई फेरि मैले जोडेँ, अन्तिम चरणमा थियौँ हामी, तर सभामुख इन्दिराजीलाई पनि त राजीनामा दिनुपर्छ भन्ने कतै कतै आवाज सुनेको थियो नि त, त्यो तपाईँले गरेको आरोप हो।
त्यो त हिजो देखिएको हो। जसले मैले फेरि पनि हामी भन्यौँ, हाम्रो नेकपा माओवादी केन्द्र त्यस्तो पार्टी हो जसले सानोदेखि ठुलोसम्म भ्रष्टाचार गर्छ भने त्यो भ्रष्टाचार गर्ने मान्छे त्यो कानुनको दायराभित्र कसीमा बाँधिनुपर्छ भन्ने मान्छे हामी आफ्नै पार्टीको लागि त भने, बाँकी अर्को फलाना पार्टीले तिलाना पार्टीले अर्कोले गरेका अपराधहरू, अपराध कर्म गरेका छन्, जस्तो जस्तो कर्म गरेका छ त्यस्तै त्यस्तै भोग्नुपर्छ। नेपालको कानुनले अहिले साँच्चै ढङ्गले त्यहाँ सिआइबीलाई गर्ने हो भने, सुशासनको लागि साँच्चै ढङ्गले व्यवस्थित भएर लाग्ने हो, मसिनो तरिकाले हेरिदिने हो भने तपाईँको चाहिँ जो कोही पनि बाँकी रहँदैन। जसले अपराध गर्छ त्यो जानुपर्छ, कर्म अनुसारको भाग लिनुपर्छ। हामी आफैले भए पनि भोग्नुपर्छ, भोग्छौँ, हामी भोगिरहेको पनि छौँ। हाम्रा चाहिँ तपाईँको कृष्णबहादुर महरालाई रोशनी काण्डको चाहिँ केस लाग्दाखेरि कमरेड प्रचण्डले सभामुख जस्तो मान्छे तपाईँले राजीनामा दिनुहोस्, तपाईँ छानबिन गर्नुहोस्, यदि चाहिँ तपाईँको चाहिँ पुष्टि भए जेल बस्नुहोस्, होइन भने पुष्टि नभए तपाईँ सफाइ दिएर आउनुहोस् भनेर भन्न सक्ने बहादुर नेता हाम्रो कमरेड प्रचण्डलाई लाल सलाम गर्नुपर्छ हामीले। त्यस्ता खालका पार्टी हौँ हामी। त्यसमा हामीमा शङ्का गर्ने, अब सधैँभरि हामीमा शङ्काको सुविधाले हेरेर अरू यिनै अब चाहिँ भनौँ न जुन खालको भ्रष्ट पतित होइन दलाल तस्कर बिचौलियाहरूलाई बचाउने पार्टीलाई सधैँभरि पूजा गरिरहने कि अब होइन, केही गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन, सामाजिक न्याय बनाउनुपर्छ, सबै खालको विभेदको अन्त्य गर्नुपर्छ, सामाजिक एउटा सुशासनको व्यवस्था, भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्छ, शून्य सहनशीलताको निर्माण गर्नुपर्छ नेपाललाई होइन, समृद्धिमा जानुपर्छ र आयात निर्यात गर्ने कुरा र नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ भनेर चाहना गर्ने हामी पार्टीको परिकल्पना, हाम्रा दस्तावेज हेर्नुहोस्, हाम्रा पार्टीका 3 चोटि 4 चोटि बनेका कार्यकालहरू हेरिदिनुहोस्, प्रचण्डलाई पढिदिनुहोस् होइन, अरूले दुनियाँले भनेको कुराहरू होइन, तपाईँहरूलाई पनि म त्यो सुझाव दिन चाहन्छु होइन, दुनियाँले भनेको कुरातिर नलाग्नु, छोडिदिनुहोस्। कसले के के भन्छ उनीहरूको त आफ्नो स्वार्थ र यो सरकारलाई यो विचार बोकेर आएको पार्टीलाई केही गर्न आएको पार्टीलाई चाहिँ सिद्ध्याउन पाइयो भने अनि हामी चोरै चोर काले नै काले मिलेर भाले खान पाइन्छ भनेर ल्याएकाहरूका कुराहरूको पछि नलाग्नुहोस्। अब कम्तीमा 64 सालमा गर्न खोजे हो कि होइन प्रचण्डले, होइन, के के भयो प्रचण्डको विरुद्ध र माओवादीका विरुद्ध कति धेरै षड्यन्त्र भयो भन्ने कुराको हेरिदिनुहोस् भन्न चाहन्छु। दोस्रोचोटि कार्यकालमा त्यत्रा त्यत्रा चाहिँ कामहरू गरेर आएका कुराहरूलाई प्रचण्डले गरे कि गरेनन्, अरूले गरे कि प्रचण्डले गरे भन्ने कुरा त्यो पनि दोस्रो कार्यकाल अध्ययन गरिदिएर तेस्रो कार्यकाल 18 महिना त झन् अब चाहिँ के अरे भारतसँग भएका कतिपय रोकिएका चाहिँ सन्धि सम्झौताका कुराहरूमा उहाँले गएर गाँठो फुकाएर आउँदा भैँसी मुर्रा भैँसी चढाएर लिएर पठाए, बिजोत एउटा खालको बेजोत गर्न जानेको रहेछ। यहाँको नेपालको मिडियाहरू नेपाल नेकपा माओवादी केन्द्र केही गर्छु भनेर आएको पार्टीलाई मात्रै बेजोत गर्दा उहाँहरूको क्रान्ति सम्पन्न हुने भने त्यो तपाईँहरूको कुरा हो होइन। प्रचण्डलाई खुइल्याउने, माओवादीलाई खुइल्याउँदा यो देशको चाहिँ समृद्ध हुने भए त भइरहन्थ्यो होला नि त, किन नभएको अहिले? 32 सिटमा झारे होइन, सिद्ध्याउन खोजे होइन, बाँकी त त्यो 32 सिट ल्याउने 12 लाख मान्छे त माओवादी भनेर मरेर आएका मान्छे त आज पनि जिउँदैछन् नि। हिजो एक्लै प्रचण्डले चाहिँ यति धेरै कायापलट भने आज त 12 लाख मान्छे हामी छौँ। हामी चाहिँ त्यो कमजोर, हामीले मानसिकतामा पुगेका छैनौँ। हाम्रो चामल मत हो, कसैले किनेर बेचेर धम्क्याएर तर्साएर नगएको मतहरू आज पनि 12 लाख मान्छे छन्। हामी के भन्न चाहन्छौँ अन्तिम चरणमा भन्नुभयो भने यो तिनटै कार्यकाल हेर्नुहोस् होइन, अमेरिकासँगको चाहिँ हेग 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 भन्थे, हेगमा लानुपर्छ अरे प्रचण्डलाई, अपराधी हो अरे, हत्यारा हो अरे। खोइ त प्रचण्ड उहीँ गएर चाहिँ सबभन्दा राम्रो काम गरेर आउनुभयो अमेरिकासँग, जे बाइडेनसँग बसेर भेटेर एक खालको सन्धि सम्झौता गरेर आउनुभयो। कहाँ पो यति हेगका कुराहरू आज होइन? आज चाइनासँग गएर चाहिँ तपाईँको सबभन्दा राम्रो कुरा गरेर विभिन्न खालका चाहिँ कार्यक्रमहरू लिएर आउने प्रचण्ड, कृषिसँग जोडिने कुरा, पर्यटनसँग जोडिने कुरा होइन, तपाईँको चाहिँ रोजगारीसँग जोडिने कुरा गरेर चाहिँ तपाईँको चाइनासँग सरोकार राखेर विषय लिएर आउने कुरा कमरेड प्रचण्ड। अनि अरू चोरहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ जस लिने अपजस लिने जुन खालको कामहरू गर्नुभएको छ त्यो कुराहरूमा हेरिदिनुहोस्, सबै जनताले राम्रोसँग पढिदिनुहोस्, अध्ययन गरिदिनुहोस्। तिनटै कार्यकालहरूको चाहिँ व्यवस्थापनमा हेरिदिएर अब बाँकी पनि लान खोजेका कुराहरूमा हामीले गर्दा गर्दै हामीलाई गर्न नदिएर लडाएका मान्छेहरू नै तपाईँहरूले नेपाली जनताले सबै तिनै लडाइदिने, तिनै चोरहरू, तिनै भ्रष्टहरू, तिनै पतितहरूले राम्रो काम गरे हो भनेर फेरि पनि तिनका बाक्सा भरिदिनुहुन्छ भने हामीले भन्नु केही पनि छैन। यदि होइन अब यिनकोबाट चाहिँ तपाईँको समस्याहरू समाधान हुँदो रहेछ। अब चाहिँ जानुपर्ने यही जनताको, गरिब जनताको पार्टी नेकपा माओवादी केन्द्र नै सबैको चाहिँ एउटा अभिभावक हो। यसले चाहिँ तपाईँको शान्ति, सुरक्षा, संविधान सबै व्यवस्थादेखि लिएर चाहिँ लडेर लिएर आएकोलाई नै सबभन्दा बढी माया लाग्दो रहेछ, सबैभन्दा बढी जनताको प्रेमी यही रहेछ। त्यस कारणले यसलाई विकल्प दिनुपर्छ भनेर चाहिँ भनिदिने हो भने अब माओवादी केन्द्रको गोलाकारभित्रको हैँसा हतौडामा मतदान गर्नु पर्यो होइन, भ्रष्ट चाहिँ शून्य सहनशीलताको चाहिँ सहनशीलताको समाज निर्माण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो होइन, भ्रष्टहरूलाई लगेर जेलमा हाल्न पर्यो, सुशासन दिनु पर्यो, समृद्धि गर्नु पर्यो, आर्थिक अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्यो। म सबै आम नेपाली जनता मार्फत, तपाईँको एचटिसी मिडिया मार्फत सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म त्यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much.
धन्यवाद।